गर्ने बेलामा युट्युबमा सर्च गरेर गीत छ कि नै भनेर युट्युबमा सर्च गरेर होइन थिएन। अनि त्यही भएर हरिमाया दिदीले हिजोका तिनी पुराना भाकाहरू मर्न हुन्न, यसलाई बचाइराख्न पर्छ पुरानो संस्कृति भनेर हामीले निकाल्ने डिसिजन गरेको। हामी रेकर्डिङ स्टुडियोमा जाँदा पनि हामीले गीत सर्च गरेरै गएको, त्यति बेलासम्म युट्युबमा थिएन। हाम्रो आदरणीय दादा बमबहादुर कार्की दाईले 2045 सालमा रेडियो नेपालमा गाउनुभएको रहेछ होइन। अनि त्यो त अब हामी त अब म अझ 55 साले हौँ, उहिलेका कुरा थाहा हुने कुरो भएन होइन। थाहा पाउँदा बित्तिकै हामीले बमबहादुर दाईलाई म्यासेज पनि गरेको, 5-6 चोटि कल पनि गरेको, तर दाईले केही पनि रेस्पोन्स दिनु भएन, कल पनि उयो रिसिभ गर्नु भएन, म्यासेजको रिप्लाई पनि गर्नु भएन। तर बाहिर बाहिर स्ट्याटस लेख्न कतिले। तर यो जोडिएको कुरामा चाहिँ हामीबाट अन्जानमा भएको, यदि त्यो कुरामा हामी दाईसँग भेटेर माफी माग्न परेको भए पनि माग्न तयार थियौँ। दाहिने रहून् देवी र देउता सिरैमा चन्द्रमा, आहै सिरैमा चन्द्रमा।
उफ्रिँदै लाता हान्दै गीत गाउनेहरूको गीत तपाईँको यहाँ भाइरल हुन्छ, लाखौँ लाख जान्छ होइन। तर एउटा राम्रो गीत सङ्गीत अब अहिले नारायण म होइन दुर्गेश भाइलाई मात्रै भन्न खोजेँ होइन, दुर्गेश भाइको एउटा पाटो छ, ऊ त्यो आफ्नो, मैले भनेको म समग्र गीत सङ्गीतको, तर होइन मैले भन्नु खोजेको अहिले तत्कालको जस्तै मैले मेरो आमाले फरिया लाएर हिँड्नुहुन्थ्यो भने मेरो जेनेरेसनले भोलि पेन्टी लाएर हिँड्नुपर्छ भन्ने त छैन नि त, होला सुरुवाल लाउला होइन, त्यो टाइपको एउटा वात्तै त्यो टाइपको त्यो हाम्रो अब नाति उनीहरूले त्यो चलाउने जुन त्यो जमानाको अहिले नै त्यो अब यहाँ तेरो बाउ सेरो बाउ यस्तो उस्तो त्यो टाइपको कि सङ्गीतमा कि फ्याक्ट छुट्याइदिनु पऱ्यो।
तपाईँले दुर्गेश थापालाई भन्न खोज्नु भएको हो कि के हो? त्यसलाई हामीले नराम्रो भनेनौँ नि त, त्यो त त्यो एउटा प्याटर्न हो नि त, त्यसलाई हामीले नकारात्मक रूपमा लिएनौँ। तर तीजको गीत भने त एउटा मौलिक हो नि।
जस्तै भिटेनहरूले गाएको गीत उनीहरूले त हिपहप टाइपको गीतहरू हो, त्यहाँको शब्द कल्चरै त्यो छ मलाई थाहा छ होइन। तर कि त्यो हुनु तिजको गीत पनि भन्ने, विषयवस्तु पनि तिजसँग जोड्ने, अनि कि तिजको गीत होइन भन्यो भने सिद्धियो क्या, दर्शकले त्यो इन्टरटेनमेन्ट बेसको गीत हो, इन्टरटेनमेन्टकै रूपमा लिन्छ। एउटा संस्कृतिसँग पनि जोड्ने होइन, अनि संस्कृतिलाई नै प्रहार गर्नु चाहिँ त्यो एकदम गलत हो, त्यो महामूर्खहरूले गर्छन्।
मट्टी तेलले खैलाई खाने खैले खाने फला मायालाई, कुटु कुटु मनै खाने मनकिरीलाई सलाम मायालाई।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
सम्पूर्णलाई स्वागत छ लालीगुराँस.com।
Thank you, नमस्कार, धन्यवाद।
Thank you so much.
नमस्ते।
गीतको विषयमा आज अलिकति कुराकानी गरौँ। वनपालेको लौरी नाम गरेर बजारमा आएको गीत छ, एलिनाबाटै सुरु गरौँ न, कस्तो भइरहेछ गीत?
अब गीत राम्रै भइरहेछ, जतिले हेर्नु भएको छ सबैले राम्रो प्रतिक्रिया दिइरहनु भएको छ होइन। राम्रै भइरहेछ, युट्युबमा राम्रै गइरहेछ।
अनि पूर्वेली प्याटर्नका गीतहरू एलिनाको लगातार आए जस्तो लाग्यो है। योभन्दा अगाडि पनि तपाईँको पूर्वै घर त पूर्व कि के समथिङ गीत थियो एउटा, तपाईँहरू पूर्वै धराना होइन?
होइन, यस्तो पूर्वी धराना गीत चाहिँ अब हाम्रो घरकै गीत थियो होइन। यो चाहिँ जसमा स्वर अब नेत्र दाई त्यस्तै गरेर कृष्ण दाईको रहेको छ। अब त्यसरी लगातार पूर्वैतिरका गीत आएको त होइन, यो पनि पूर्वको गीत त होइन है दाई।
पूर्वै हो।
जसमा मिक्स मार्क्सै छ।
मिक्स टाइपको
हाम्रो गीतमा चाहिँ अब पूर्वी धराना त्यो थेगोले चाहिँ पूर्वको नाम लिएको थियो।
अब यता चर्चित मोडल शिवन पोखरेल पनि हुनुहुन्छ, तपाईँसँग थोरै कुरा गरौँ। अहिले पछिल्लो समय तपाईँका निर्देशनका धेरै गीतहरू बजारमा आइरहेछन् होइन, र यो पनि अलिकति फरक खालको गीत तपाईँले भूमिका निर्वाह गर्नुभएको छ, तर गीतको विषयमा
यस्तो हो, यो गीत चाहिँ अलिकति परिवेश र सामाजिक जुन गीत सङ्गीत चलिरहेको ट्रेन्डभन्दा अलिकति फरक धारकै गीत हो होइन। कसरी भन्दाखेरि यसले टिपिकल कुराहरू, वर्डिङहरू पनि टिपिकल लिएको छ होइन। अनि सङ्गीत एउटा मेलोडिज अलिक सुमधुर टाइपको सङ्गीत होइन, र यो पूर्व पश्चिम उत्तर दक्षिण सबै भेगतिर को जनमासहरूले चाहिँ रुचाउने खालको टाइपको एउटा उत्कृष्ट सङ्गीत गीत सङ्गीत बनेको छ होइन। यसमा नेत्र भाइको उत्कृष्ट राम्रो स्वर छ होइन, कृष्ण भाइको, र उहाँको एउटा एरेन्ज प्लस सङ्गीत पनि हो।
अनि यसमा करण नेउपाने होइन, जो मेरो साथी पनि हुनुहुन्छ, आत्मीय साथी पनि हुनुहुन्छ, उहाँको पनि एकदम उत्कृष्ट शब्दै छ। समग्रमा यो एउटा फुल एकदम के भन्छ गुड प्याकेज बनाएको गीत हो, म त्यसरी बुझ्छु यो गीतलाई।
नेत्रजी, तपाईँले गाउनुभएका अधिकांश गीतहरू रमाइला नै हुन्छन्, कुनै प्रेम भावमा छ, कुनै रोदनात्मक पनि छन् होइन? त्यसमध्ये एउटा रमाइलो गीत होइन यो?
एकदमै रमाइलो गीत हामीले यसलाई चाहिँ यसरी निर्माण गरेका छौँ। हरेक क्षेत्रमा, हरेक ठाउँमा, हरेक परिवेशमा हरेक नेपाली लोकसङ्गीतलाई माया गर्ने मनहरूले माया गर्ने खालको गीत बनेको छ भन्न चाहिँ। तर अहिले के छ भने लोकप्रियता एउटा ठाउँमा र युट्युबको भ्युवर्स अर्को ठाउँमा रहन्छ। जो युट्युबमा भ्युवर्स बढी छ त्यसलाई अलिकति चर्चित गीत, लोकप्रिय गीत, हिट गीत भन्ने चलन छ पछिल्लो समयमा। हामीलाई त्यस्तो लाग्दैन, युट्युबमा भ्युवर्स कम छ भनेर हामी दुखी पक्कै छैनौँ, किनभने हामीले हाम्रो टिमले एउटा राम्रो सहकार्य गरेका छौँ, राम्रो चिज दिने कोसिस गरेका छौँ। यसलाई श्रोता दर्शकले कसरी बुझिदिनु भएको छ यो सबै उहाँहरूको हातमा छ जस्तो लाग्छ मलाई।
ओके, अब म कृष्णजीसँग पनि कुरा गर्छु। जस्तो कृष्णजी पनि यो गीतमा कोर्डिनेसनको रूपमा, गायकको रूपमै हुनुहुन्छ, दुईजनालाई आवाज दिनुभयो। तपाईँ योभन्दा अगाडि पनि एउटा राम्रो एरेन्जरको रूपमा चिन्दै आइराख्नु भएको व्यक्ति, कस्तो भइरहेछ गीतको फिडब्याक? अब गीतमा लगानी त गर्नुभयो, डर हुन्छ नि त, अहिले त रिटर्न हुने सम्भावना पहिलो कुरा त छँदै छैन, तर चर्चा होस् भनेर सोचेर गीत गरिन्छ, त्यो पनि भएन भने त एक खालको डर त होला। चर्चा कतिको भइरहेछ, साथीभाइको प्रतिक्रिया कस्तो आइरहेछ?
सर अब चर्चा त राम्रो भइरहेछ होइन, बाहिर बजार रेस्पोन्सहरू राम्रो रेस्पोन्सहरू भइरहेछ। त्यही अनुसार हामी होल युनिटले आफ्नै तरिकाले मिहिनेत धेरै गरेको छौँ गीतलाई। एउटा आशावादी त धेरै नै थियो, तर हामी निराश पनि त्यति छैन फेरि, किन गीत चाहिँ बाहिर रेस्पोन्स अब अडियन्सको एउटा रेस्पोन्सको आधारमा निराश छैनौँ होइन। त्यही अनुसार चाहिँ मैले पनि अब सङ्गीत गर्दा लगभग धेरै नै मिहिनेत गरेर चाहिँ गऱ्यो। त्यसैमाथि हाम्रो नेत्र भण्डारी मेरो प्रिय साथी होइन, उहाँ जोडिनु भयो। अनि त्यसपछि ल यो गीतलाई चाहिँ मार्नु हुँदैन भनेर चाहिँ फेरि अझै हौसला थप्ने मेरो शिवन दाजी। अनि त्यस्तै अब हामी सबैको एउटा होल युनिट भनेर चाहिँ राम्रो बनेको छ राजा गीत चाहिँ। हामी दुःखी चाहिँ पक्कै पनि छैन, बिस्तारै जाला, अलिक चाहिँ एकदमै स्लो मोसनमा जाने गीत हो यो चाहिँ, एकचोटि भत्तै जाने टाइपको छ होइन मेरो विचार चाहिँ।
मैले गीतको भ्युवर्सको कुरा अहिलेसम्म जोडेको छैन, त्यो विषयमा पछि जोड्यौँला होइन। तपाईँको सोचाइ पनि त्यो जस्तो तपाईँ पनि एउटा सफल गायक हुनुहुन्छ सुमनजी होइन? अब सफल गायकबाट पछिल्लो समय मोडलिङलाई अलिकति निरन्तरता दिइराख्नु भएको छ, चाहे अलिकति फास्ट प्याटर्नको गीत होस् या चाहे रोदनात्मक गीत होस्, अलिक बढी तपाईँको डान्सिङ गीतहरू आइरहँदाखेरि यो पनि एउटा टिमवर्कभित्र जोडिनु भएको हो होइन? कस्तो भइरहेछ तीजको मुखमा यस्ता खालका गीतमा अभिनय गरिरहँदा?
एकदमै रमाइलो फिल भइरहेको छ। सबैभन्दा ठुलो कुरा जस्तो अब नेत्रजीले पनि भन्नुभयो, शिवन दाईले भन्नुभयो, एलिना बहिनीले, हाम्रो कृष्ण केसी दाईले, यो टिमवर्कमा जोडेर काम गर्नु पाउँदा अत्यन्तै रमाइलो लागिरहेको छ। गीत भनेको एउटा नाच्ने गीत मात्रै गीत होइन, सबै गीतको आफ्नो एउटा विशेषता हुन्छ, वास्तविकता लुकेको हुन्छ सबै गीतमा। यसमा त्यस्तो स्याड भनेर पुरै रुने टाइपको पनि छैन, रमाइलो गीत नै हो होइन। अहिले पछिल्लो समय बजारमा अब जुन चर्चाको कुरा चलिराख्दाखेरि मलाई के लाग्छ भने चर्चा भनेको दुई प्रकारको हुन्छ जस्तो लाग्छ क्या। कुनै गीत एउटा विवाद हुनु पनि ल चर्चा नै भनिन्छ भन्न चाहिँ होइन, तर यो गीतमा चाहिँ के छ भने हामीले न कुनै विवादमा मुछिएका छौँ न केही, सबैले आफ्नो तर्फबाट मेहनत गरेका छौँ। जतिले हेर्नु भएको छ फिडब्याक त्यसको राम्रो रेस्पोन्सहरू राम्रो पाइरहेका छौँ। जस यो टिममा जोडेर काम गर्नु पाउँदा मलाई पनि एकदमै खुसी चाहिँ लागिरहेको छ। बिस्तारै अब भर्खरै 2-3 दिन भयो गीत बजारमा आएको, अझै पनि यसको प्रतिक्रियाहरू आउन बाँकी नै छ। त्यो मलाई पनि एकदम रमाइलो भयो। सुटिङमा हामीले 2 दिनसम्म सुटिङ गऱ्यौँ, पानी घाम केही पनि नभनिकन होइन। जस हाम्रो टिमले बेस्ट दिने प्रयास गरेका छौँ, त्यही हो।
अब म प्रसङ्ग थोरै मोड्छु अनि त्यसपछि गीत पनि सुनौँला। जस्तो एलिनाजी, अहिले जति पनि गीतहरू आइरहेछ होइन, केही न केही फरक खालको प्याटर्नका गीतहरू आइरहेछ। तपाईँहरूले पनि वर्षौँदेखि एउटा पारिवारिक गीतहरू बनाइराख्नु भएको, मैले भन्न खोजेँ परिवारको गीतहरू गाइराख्नु भएको। यो समयमा चाहिँ एलिनाको पारिवारिक गीत आएन, अरूकै गीतमा चाहिँ अभिनय गरिरहनु भएको छ भन्ने कुराहरू आइरहेछ, के आउँछ तपाईँको तत्काल?
पारिवारिक मतलब घर घर
मैले भनेको तपाईँको चाहिँ परिवारसँग बसेर जति रायमाझी परिवार छ नि
होइन, अहिले चाहिँ अब लोकदोहोरी गीत निकाल्न अब तीजको माहौल आइसकेको छ होइन, तीजले छुन छुन लागेको छ, त्यही भएर चाहिँ अहिले अब हामीले तीजको भिडियोहरू गरिरहेका छौँ। अनि अब 2 दिन अथवा भोलि आउँदैछ एउटा गीत चाहिँ मेरो विशाल दाइले लेखेको, अनि अर्कैले गाउनुभएको गीत चाहिँ भोलि आउँदैछ एउटा गीत लुती भन्ने।
अनि त्यसै गरेर यो तिजमा चाहिँ नआउने होइन, हाम्रो घरको गीत आउँछ, नक्कली भिनाजु 4 आउँछ, ठेल नबुढी ठेल 2 आउँछ, त्यसै गरेर अरू पनि सैना आउँदैछ, 3-4वटा आउँछ।
ओके, अब यो त तपाईँहरूको टिममा हुने गीतको कुरा भयो। जस्तो अहिले विवाद एक हिसाबले सबै खालका गीतहरूमा देखिरहेको छ, कतिपय कुनै कुनै तौरबाट। एलिनाजीहरू पनि त्यसमा चोखो हुनु भएन। यसपालिको असारे गीतमा जुन ट्रेनिङमा पनि एकदमै लामो समय त्यो गीत बस्यो, तर तपाईँहरूलाई एउटा अग्रजबाट चाहिँ लागेको आरोप हो। आज थोरै जोडिहालौँ, तपाईँ यहाँ भएको हुनाले सोद्धा हुन्छ होला, तपाईँले पनि गाउनुभएको र तपाईँ त्यो टिमभित्र हुनुभएको, हरिमाया दिदीले सायद यसमा शब्द सङ्गीतको संयोजन गर्नुभएको छ जस्तो लाग्छ होइन?
शब्द सङ्गीत हरिमाया गर्ने भन्दा नि त्यो पहिल्यै पुर्खादेखि चल्दै आएको गीत होइन।
र अब त्यसको खोजी उहाँले गर्नुभएको छ होइन? अब यो विषयमा थोरै तपाईँको के छ
यो विषयमा चाहिँ के छ भन्दा मैले फर्स्ट टाइम गाएको गीत पनि हो जुन असारे गीत। यो चाहिँ हामीले गर्ने बेलामा युट्युबमा सर्च गरेर गीत छ कि नै भनेर युट्युबमा सर्च गरेर होइन थिएन। अनि त्यही भएर हरिमाया दिदीले हिजोका तिनी पुराना भाकाहरू मर्न हुन्न, यसलाई बचाइराख्न पर्छ पुरानो संस्कृति भनेर हामीले निकाल्ने डिसिजन गरेको। हामी रेकर्डिङ स्टुडियोमा जाँदा पनि हामीले गीत सर्च गरेरै गएको, त्यति बेलासम्म युट्युबमा थिएन। हाम्रो आदरणीय दादा बमबहादुर कार्की दाईले 2045 सालमा रेडियो नेपालमा गाउनुभएको रहेछ होइन। अनि त्यो त अब हामी त अब म जो 55 साले हौँ, उहिलेका कुरा थाहा हुने कुरो भएन होइन। अनि त्यसै गरेर त्यो गीत निस्किसकेपछि कतिपय एकदम चर्चित चर्चित व्यक्तिले नै स्ट्याटस लेख्नु भएको थियो, यस्तो गीत एउटाको गीत अर्काले गाउने भनेर। त्यो चाहिँ हामीबाट अन्जानमा भएको कुरो हो। त्यो थाहा पाउँदा बित्तिकै हामीले बमबहादुर दाईलाई म्यासेज पनि गरेको, 5-6 चोटि कल पनि गरेको, तर दाईले केही पनि रेस्पोन्स दिनु भएन, कल पनि उयो रिसिभ गर्नु भएन, म्यासेजको रिप्लाई पनि गर्नु भएन। तर बाहिर बाहिर स्ट्याटस लेख्न कतिले। तर यो जोडिएको कुरामा चाहिँ हामीबाट अन्जानमा भएको, यदि त्यो कुरामा हामी दाईसँग भेटेर माफी माग्न परेको भए पनि माग्न तयार थियौँ, तर दाईको केही पनि रेस्पोन्स आएन, त्यही भएर हामी चुप्प लाएर बसेको।
भनेको त्यत्तिकै टुङ्गो त्यो केस।
हजुर, त्यत्तिकै केही पनि भएन।
पछि त कुरा आएको थियो त, जस्तो तपाईँहरूलाई चाहिँ एक ठाउँमा राख्ने यो विषयमा गीत हटाउनु पऱ्यो पहिला त, अनि गीत युट्युबबाट हटाइसकेपछि मात्र म छलफलमा आउँछु भनेर बमबहादुर दाइ।
यस्तो हो, त्यो विवादमा पुग्नको लागि त होइन पहिला बमबहादुर दाई र हामी बिच सल्लाह हुनु पऱ्यो, कुराकानी हुनु पऱ्यो होइन। हामी बिच नमिले भए पो बल्ल बाहिर जाने हो कुरो, तर हामी दुई बिच कुरै भएन त, अनि बाहिर जाने कुरै भएन, त्यही भएर केही पनि भएको छैन।
तर तपाईँहरूलाई त एक खालको आरोप लाग्यो नि, तपाईँहरूले योभन्दा अगाडि चाहिँ पुष्कल शर्मालाई गीत चोर्यो भनेर भन्नुभयो अरे, त्यहाँ जो स्टाटसहरू आयो नि त होइन?
हजुर, त्यो त हामीले भनेको भन्दा नि त हजुरहरूले पनि देख्नु भएको, हिजो दर्शकले पनि भन्नुभएको हो नि त, हामीले भनेको होइन नि, हाम्रो दर्शकहरूले आवाज उठाउनु भएको र हामी बोलेका हिजोका दिन।
होइन, त्यो केस आयो त तपाईँहरू चाहिँ यसपालि आफै गीत चोर्ने भन्ने तरिकाले चाहिँ स्टाटसहरू आयो नि त, एक खालको फरक तपाईँहरू प्रति आक्रोशित भएका दर्शकहरूलाई उहाँहरूलाई के भन्नुहुन्छ?
दर्शकले भन्नुभएको छैन, त्यो चर्चित एकदम नाम चलेको कलाकारहरूले नै भन्नुभएको हो। यसको लागि एकदमै धन्यवाद। यो बेलामा मैले मान्छे चिन्ने मौका पाएँ होइन। हामी रायमाझी परिवारले मान्छे चिन्ने भन्छन् नि, दुःखमा मान्छे चिनिन्छ भनेर, त्यो बेला अहिले आयो। एकदमै यसको लागि यो यस्तो अवसर आएकोमा यसप्रति एकदमै thank you so much सम्पूर्णलाई होइन। तर दर्शकले जतिले हेर्नुभएको छ सबैले पुरानो भाकालाई बचाएछौ तिमीहरूले, एकदमै राम्रो लाग्यो भनेर। सायद हाम्रो घरबाट निस्किएको गीतभरिमा यो जतिको सेयर भएको गीत कुनै पनि छैन। असारे गीत स्टुडियोभित्र गएर भिडियो गराएको पनि हाम्रो ट्रेनिङ नम्बर 18-19 सम्म आएको थियो। एकदमै त्यो माया गर्ने दर्शकप्रति एकदमै नमन।
त्यति भन्नुहुन्छ।
हजुर,
ओके, केही गरी यो विषयलाई अझै विवादको रूपमा बमबहादुर दाईले निकाल्न खोज्नुभयो या अब यसको चाहिँ अधिकार उहाँले लिन खोज्नुभयो भने तपाईँहरू दिन तयार हुनुहुन्छ?
हामी त दाइले जे भन्नुहुन्छ त्यो मानेकै मान्छौँ भनेकै थियौँ नि हिजोका दिनमा पनि होइन। हजुरहरूसँग पनि फोन आएको कुरा भएको थियो हाम्रो होइन। हामी त तयार छौँ भनेका थियौँ नि, तर बमबहादुर दाइले केही पनि कल रिसिभ गर्नु भएन, त्यही भएर नै हामी चुप लाएर बस्नुको कारण चाहिँ त्यो हो।
त्यो है।
हजुर,
ओके, हुन्छ। एलिनाजी, तपाईँले पनि गाउनुभएको गीत थियो त्यो एक टुक्का, अब असारै भएको हुनाले त्यो गीत गाइदिन लगाउँछु, त्यसपछि म यता फेरि यो गीत जुन अहिले वनपालेको विषयमा हामी अलि बढी केन्द्रित रहन्छौँ, तर त्यो गीत गाइदिनुहोस्।
अब मैले गाइदिएँ नि,
तपाईँले पनि गाउनुभएको छैन त्यहाँ?
आफ्नो गाउनै स्वरै राम्रो छैन।
आउँदैन।
दाहिने रहुन् देवी र देउता, सिरैमा चन्द्रमा आहै, सिरैमा चन्द्रमा, मानो रोपेर मुरी फलाउने असारे 15मा, आहै असारे 15मा, लेखैमा पैयो भन त सही हो असारे 15मा, आहै असारे 15मा, लौ तो बा लौ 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 तो बा लौ लौ असारे 15मा, आहै असारे 15मा। Thank you.
Okay, thank you so much. अब म शिवन दाईसँग के कुरा सोध्न चाहेँ, जस्तो यही गीतको भिडियोसँग पनि जोड्यौँ न, कतिपय कन्सेप्ट अलिकति बदलिएका गीतहरू अहिले समय चलेका छन् होइन, जति चलेका छन् हुन त तपाईँले भिडियो निर्माणको कन्सेप्ट जुन राख्नु भएको छ त्यही कन्सेप्टका भिडियोहरू चलेका छन् होइन, तर अहिले जति गीत आएका छन् एकदमै हामीले चाहिँ नचाहेका गीतहरू साङ्गीतिक बजारमा फेरि देखिन थालेका छन्, जुन आजभन्दा 3-4 वर्ष अगाडि त्यो खालको विकृति आयो भनेर आवाज उठाउनेहरूले नै त्यस्ता खालका गीत निकाले भन्छन् नि दाइ, यो विषयमा तपाईँ के भन्नुहुन्छ? तपाईँको गीत पनि केही गीतहरू विवादमा नै परेको भएको हुनाले त्यो समयमा तपाईँ पनि बेला बेलामा फाट्ट विवादमा पर्नु भएको पनि थियो होइन, थोरै भनिदिनुहोस्।
मैले फाट्ट विवादमा परेकै मैले थाहा छैन कि कुन गीतमा म विवादमा परेर। त्यो अलिक अगाडिको जेनेरेसन अलिक धेरै अगाडि भने एउटा बिन्दावासिनीको गीत रन्जिता र मैले गरेको त्यो उनले माया लाउँ भनिन् हुन्छ भने मैले निमा चाहिँ अलिकति विवाद आएको थियो, थोरै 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 विवाद आएको, त्यो त्यस्तो मिडिया वाइज पनि भएन, त्यो त्यतिको भयो। अनि त्यसपछि त मैले गरेको भिडियोमा अहिलेसम्म विवाद आएको मैले स्वयं आफूलाई थाहा छैन र मिडियामा पनि सुनेको छुइनँ होइन। र तपाईँको क्वेसन अलिकति घुलमिल घुलमिल भयो, मैले क्लियरली
होइन, मतलब मैले भन्न खोजेको यो सर्कलमा अधिकांश तपाईँसँग सहकार्य गर्ने भएका कलाकारहरू पनि विवादमा आउनु भएको छ र इभन तपाईँले गर्नुभएका गीतहरू पनि होला आँखा नपरेको होला, तर तपाईँले पनि कतिपय त्यस्ता खालका गीतहरू गर्नुभयो, कतै विवादमा आउने खालका चाहिँ शब्दहरू पनि थिए होला होइन। मैले भन्न खोजेँ आजभन्दा केही अगाडि तपाईँहरू पनि त्यो पोइन्टमा हुनुहुन्थ्यो होला, तर त्यो जो आवाज उठाउने तिनै कलाकारहरूले चाहिँ त्यस्ता खालका गीत निकाले भन्छन् नि, हो यो वास्तवमा हो?
तपाईँले प्रसङ्ग र विषयवस्तुको कुरा गर्नुभएको छैन। यस्तो हुन्छ अब नेपाली गीत सङ्गीत कला संस्कृति भन्नु मात्रै नभएर वर्ल्ड वाइज नै अलिकति मोडर्न वाइज डेफिनेटली छ होइन। हिजो हाम्रो बाबुबाजेले जे प्रयोग गर्थ्यो अहिलेको जेनेरेसनले त्यो प्रयोग गर्दैन। समसामयिक कुरा गर्दाखेरि पनि जस्तै मेरो बाउले हिजो रेडियो बजाउनु भन्नुहुन्छ भने अहिले हाम्रो जेनेरेसनको मान्छेहरूले होइन विभिन्न सामाजिक सञ्जालहरू टेक्निकल उहरू जमाना त्यो जमाना चेन्ज भइसक्यो। तर त्यो भन्दैमा नेपाली कला संस्कृतिको एउटा पाटो छ जुन त्यसलाई बचाइराख्नुपर्छ, त्यसको लागि चाहिँ हामी समर्पित हुनैपर्छ फेरि। तर समर्पित हुँदा हुँदै त्यसलाई अलिकति मोडर्नाइज गरेर केही फरक ढङ्गले प्रस्तुति दिनु अलग कुरा हो। तर म कति शब्द विवादको कुरा गर्नुहुन्छ भने शब्द विवाद अब अहिले अलिकति दर्शकले पनि कस्तो भने जुन चिज अलिकति राम्रो हो होइन, जुन अर्ग्यानिक छ, जुन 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 चाहिँ एउटा सङ्गीतभित्रको एउटा परिधिभित्र बाँधिएको गीतहरू छ त्यो गीतलाई त्यति नहेरिदिने, त्यति वास्ता नगरिदिने टाइपको पनि छ त्यो। र कतिपय राम्रो सिर्जना हुनलाई दर्शकले रुचाइदिएपछि नै राम्रो सिर्जना पनि बिक्छ त। यहाँ ह्याँ हुँ डाङ डाङ डुङडुङ गर्नेहरू होइन, उफ्रिँदै लाता हान्दै गीत गाउनेहरूको गीत तपाईँको यहाँ भाइरल हुन्छ, लाखौँ लाख जान्छ होइन। तर एउटा राम्रो गीत सङ्गीत अब अहिले नारायण म होइन दुर्गेश भाइलाई मात्रै भन्न खोजेँ होइन, दुर्गेश भाइको एउटा पाटो छ, ऊ त्यो आफ्नो, मैले भनेको म समग्र गीत सङ्गीतको एउटा विषयवस्तुभित्र रहेर कुरा गर्ने के।
तपाईँले दुर्गेश थापालाई भन्न खोज्नु भएको हो कि के हो? अहिले मैले प्रसङ्ग पनि त्यो सोधेँ, तपाईँ भन्नुहोस् न, जस्तो अहिले दुर्गेश थापाको जस्तो गीत आउनु होइन, अब मोहन खड्काजीले पनि निकाल्नु भएको छ त्यही प्याटर्नका गीतहरू, र एलिना चौहानजीले लगायत जति पनि गीतहरू आएको छ, हाम्रो प्रवीण भट्टजी लगायतका लगातार होइन प्रीति आलेको यो जति तिजका गीत भनेर आएका छन् त्यो एउटै खालको प्याटर्न भयो, एउटै तरिकाले गयो। अब तिज त्यतातिर जाने हो कि भन्ने डर त भएन होइन?
तिजको होइन यस्तो हुन्छ, कालान्तरमा के हुन्छ भने जब कुनै पनि देशको सम्पत्ति, देश सम्पन्न हुनु भनेको त्यो गीत त्यो देशको कला संस्कृति र त्यो पहिचानको महत्त्वपूर्ण भूमिका हुन्छ है। किनकि हामी जस्तै हामी कल्चरको कुरा गरेर कतिवटा देशहरू घुमिरहेका हुन्छौँ नि, जापानको कल्चरलाई मान्छेहरूले फलो गरिरहेका हुन्छ नि, चाइनिज कल्चरहरू, कल्चर पनि एउटा धनी हुनु नै हामी जस्तै बहुआयामिक देश हेर्नु, भाषा संस्कृति कला होइन विविधताले भरिएको देश हाम्रो। तर यो चाहिँ कुरा नि हाम्रो कला संस्कृति चाहिँ मर्दै गयो।
र उडनठडी टाइपको गीतहरू जो चाहिँ कला संस्कृतिमा 0% पनि टच छैन त्यो गीतहरू चाहिँ चल्दै गयो। अब शब्दको कुरा गर्दा पनि शब्द पनि पाचे हुनुपर्छ क्या, शब्द पनि पाचे हुनुपर्छ र सङ्गीत मेलोडिजहरू पनि एउटा पाचे नै हुनुपर्छ, मोडर्न वाइज हुनुपर्छ, नहुने होइन, त्यही परिधिमा बसेर रमाउनुपर्छ भन्ने होइन। तर कति भने एउटा त्यसको पनि मापदण्ड त होला नि त, एउटा सीमित लिमिटेसन त होला नि त। जस्तै मैले मेरो आमाले फरिया लाएर हिँड्नुहुन्थ्यो भने मेरो जेनेरेसनले भोलि पेन्टी लाएर हिँड्नुपर्छ भन्ने त छैन नि त, होला सुरुवाल लाउला होइन। त्यो टाइपको एउटा वात्तै त्यो टाइपको त्यो हाम्रो अब नाति उनीहरूले त्यो चलाउने जुन त्यो जमानाको अहिले नै त्यो अब यहाँ तेरो बाउ सेरो बाउ यस्तो उस्तो त्यो टाइपको कि सङ्गीतमा कि फ्याक्ट छुट्याइदिनु पऱ्यो। जस्तै भिटेनहरूले गाएको गीत उनीहरूले त हिपहप टाइपको गीतहरू हो, त्यहाँको शब्द कल्चरै त्यो छ मलाई थाहा छ होइन। तर कि त्यो हुनु तिजको गीत पनि भन्ने, विषयवस्तु पनि तिजसँग जोड्ने, अनि कि तिजको गीत होइन भन्यो भने सिद्धियो क्या, दर्शकले त्यो इन्टरटेनमेन्ट बेसको गीत हो, इन्टरटेनमेन्टकै रूपमा लिन्छ। एउटा संस्कृतिसँग पनि जोड्ने होइन, अनि संस्कृतिलाई नै प्रहार गर्नु चाहिँ त्यो एकदम गलत हो, त्यो महामूर्खहरूले गर्छन्, राम्रो मान्छेले
यो जति अहिले आएका गीतहरू सबै महामूर्खले गरेका हुन् भने
होइन। मैले भन्न खोजेको विषयवस्तु
तपाईँ जोसँग लामो समय सहकार्य गर्नुभयो, उदाहरणका लागि एकनारायण भण्डारीकै कुरा गरौँ न, तपाईँ सायद मैले योभन्दा फरक पर्दैन होला, एकनारायण भण्डारीकै सिर्जनामा तपाईँ अभिनय गरेर आउनुभयो, त्यहाँ चल्नु भएको थियो होइन?
व्यक्तिसँग नजोडौँ कि मैले भन्न खोजेको तिज गीत कि नभनौँ के, यदि तिज गीत भन्छ भने तिजमा केही न केही त टच हुनु पऱ्यो नि, तिजसँग रिलेटेड त हुनु पऱ्यो नि होइन, त्यसले के तिजको कल्चर बोकेको त हुनु पऱ्यो नि, चाहिँ भन्न खोजेको होइन। अब त्यो अहिलेको जेनेरेसनमा चलेको गीतहरू तिजसँग छ कि छैन त्यो मूल्याङ्कन हुनु पऱ्यो। मैले मात्र म सिङ्गो जजमेन्ट त म गर्न सक्दिनँ।
भोलि तपाईँले पनि त्यही भिडियो पाउनु भयो भने त गर्नु होला नि त फेरि यस्ता खालका गीतहरू होइन।
तपाईँले मेरो विषयवस्तुमै जानुभयो, मैले
मैले भन्न खोजेँ तपाईँले विरोध त गर्नुभयो, त्यो अवश्य आवश्यक त। मैले यो कारण पनि तपाईँसँग कुरा गर्दैछु कि अहिले साँच्चीकै संस्कृति हराइसक्यो, अब यस्ता खालका गीत आयो भने त भोलि तिजका गीत त आउँदै आउँदैन, 100% हो होइन। किनभने नेपाल कस्तो देश हो भने एउटाले जे गर्यो त्यही गर्ने खालको, र संस्कृति कस्तो ठाउँमा छ भने एलिनाजीले स्टुडियोमा गएर गीत गाएको भिजुअल बनाउनु भयो भने ओहो त्यस्तै खालको गीत चल्दो रहेछ, अर्कोले गएर त्यही टाइपले खिचिदिने, र जस्तो दुर्गेशजीले चाहिँ डाँडा गएर चाहिँ त्यो ऊहरू बजाउनु भयो नि त, त्यही प्याटर्नमा गीत गइरहेछ भनेको गीत सङ्गीत त बिग्रियो नि त दाइ। अब यसको संरक्षण कसले गर्ने त?
होइन त्यो तपाईँहरूले यो अलिकति नबुझ्नु भएको छ। अनि त्यो ड्रम सेट बजाएर त्यो ब्यान्डको रूपमा प्रेजेन्ट गर्ने त आजभन्दा लगभग 15-20 वर्ष अगाडि इमेज च्यानलहरूमा त्यस्तो गीतहरू भूषण दालले पनि गर्नुहुन्थ्यो, भयङ्कर चलेका गीतहरू थियो त्यो प्याटर्नको।
त्यसलाई हामीले नराम्रो भनेनौँ नि त, त्यो त त्यो एउटा प्याटर्न हो नि त, त्यसलाई हामीले नकारात्मक रूपमा लिएनौँ।
तर होइन मैले भन्नु अहिले तत्कालको
तर तिजको गीत भने त एउटा मौलिक हो नि त।
मैले त त्यही भन्नु, मैले भने एकनारायण सरले निकाल्नुभयो, दुर्गेशले गायो भनेसम्म त्यो म विषयवस्तुमै जान क्या, मैले समग्रता कल्चर एउटा त भावनात्मक होइन सोसियल कुरा गरिरहेको छु। मैले व्यक्तिसँग मैले भनेको भोलि यही कुरा बढ्दै जाने हो भने तिजको गीत भनेको हाम्रो छोरा नातिले के भनेर बुझ्छन् त भन्नु खोजेको क्या। मैले भोलि गर्छु, किन नगर्ने काम म गर्छु, मैले काम म बाँच्नु पऱ्यो, मैले अफिस भाडा तिर्नु पऱ्यो, मैले यही फिल्ममा म किन नगर्नु, तर केही परिधिभित्र त बाँधिनु त पऱ्यो नि त होइन। त्यो ड्रम सेट बजाए पनि त त्यसले सारीमा चट्ट परेर एउटा बजाइदियो भने हुन्छ। त्यो ड्रम सेट बजाउँदाखेरि त त्यो मोडर्न वाइज ड्रेस लाएर गऱ्यो भने त हुँदैन नि त। मैले भनेको चाहिँ मैले कुनै पनि व्यक्तिलाई मैले आफिस लगाएको होइन।
भनेको यहाँ जस्तो प्रीतिजीले खेलेको पनि ठिक थियो, त्यो ड्रम सेट बजाउँदा साडी नै लाउनु भएको थियो, फरिया भिजाउनु भएको।
के मैले भने केही मोडर्न वाइज हुनुपर्छ होइन, परिवेश समयलाई पनि हामीले बुझ्नुपर्छ, बुझ्नु भएन। तर भन्दैमा त्यो अति नै छाडा अति नै एउटा संस्कृतिको स पनि नजोडिकन गर्नु चाहिँ हुन्न। यदि त्यो गर्छन् भने चाहिँ महामूर्खहरू हुन् भन्नु खोजेको हो।
ओके हुन्छ, अब म यता चाहिँ विशेष गरी यही गीत गायकसँग थोरै कुरा गरेँ।
त्यो जजमेन्ट त मैले गर्ने होइन नि त।
जस्तो तपाईँले गीत गाउनुभयो नेत्रजीका धेरै गीतहरू चले पनि एक हिसाबले एउटा सफलता प्राप्त पनि भयो, बिचमा हराएर पुनः तपाईँको आगमन भयो दोहोरीमा, र त्यो सँगैको एउटा सफलताको पाटोहरू अगाडि बढ्दै गर्दाखेरि कतिपय हरेस खानुपर्ने परिस्थिति यहाँ बन्दैछ कि तपाईँ राम्रो गीत गाउनुहुन्छ, तपाईँहरूका गीतहरू चल्दिन्न होइन। मैले भन्न खोजेँ जस्तो कुनै गीत एउटा तपाईँको हार्दिक श्रद्धाञ्जली भन्ने गीत चाहिँ टिकटकमा प्रायः कोही मरिहाल्यो भने चाहिँ त्यो गीत राष्ट्रिय गीत जस्तै गरेर आउँछ होइन श्रद्धाञ्जली दिनका लागि, तर त्यो गीतको पहिचान छैन, त्यो गीतका सर्जक को हो भनेर कसैलाई थाहा छैन। त्यो परिस्थितिमा तपाईँहरू हुनुहुन्छ, या को त्यो गीतका गायक को हो भनेर कसैले चिन्दैन, त्यो परिस्थितिमा तपाईँहरू हुनुहुन्छ। मैले भन्न खोजेको राम्रो गीत गाउने या लोकप्रिय हुने गीतहरू गाउने कलाकार त यहाँ चिनिँदो रहन्छन् नि होइन?
यस्तो छ, पछिल्लो समयमा गीत सङ्गीत अलिकति परिमार्जित हुँदै जाँदाखेरि त्यही ड्याङ ड्याङ डुङ डुङ टाइपको जुन अहिले परिवेश चलिरहेछ त्यसरी नै चर्चित हुनुपर्छ भन्ने पनि लाग्दैन मलाई कमलजी। कस्तो लाग्छ भने कर्म हो आफूले गर्ने होइन, हामीले दिनुपर्ने कुराहरूलाई राम्रो दिउँ, त्यसलाई कसरी स्वीकार्नुहुन्छ भन्ने कुरा अब सम्पूर्ण श्रोता दर्शकको हातको कुरा पनि हो। र श्रोता दर्शकले रुचाइदिनु भएन, यो प्रकारका गीतहरू नगरेर अब धारै चेन्ज गरेर अलिक फरकै तरिकाले काम गर्नुपर्छ भन्ने मनस्थिति पनि कहिले बनाइनँ मैले। र मलाई एउटा कुरा के छ भने करोडौँले सुनिदिन परेन, लाखौँले हेरिदिनु परेन, हजारौँले सयौँले जतिले सुन्नु भएको छ, जतिले सुन्नुहुन्छ हाम्रा सृजनाहरू, हाम्रा कामहरू, उहाँहरूले राम्रो तरिकाले पचाइदिनु भएको छ, उहाँहरूले राम्रो तरिकाले बुझिदिनु भएको छ होइन। त्यसले गर्दाखेरि उहाँहरूकै माया साथले जे जस्तो अवस्थामा रहे पनि गीत सङ्गीतमा चाहिँ छु भन्ने एक प्रकारको वातावरण सिर्जना भएको छ। त्यसैले गर्दाखेरि चल्नकै निमित्त, चर्चा पाउनकै निमित्त अलि धारै फरक गरेर समाजमा फेरि भोलि कस्तो हुन्छ भने हिजो यस्ता यस्ता गीत गाउँथ्यो यसले, गीत चलेन, चर्चा पाएन, त्यही भएर फेरि यता चर्चाको लागि यता दौडियो भन्ने हुन्छ। म त्यता कहिले दौडिन चाहदिनँ। मैले चाहिँ निरन्तर लोकसङ्गीतमा काम गरेर आएको छु, लगभग 1.5 दशक गीत सङ्गीतमै छु होइन। बिचमा आफ्नै व्यक्तिगत कारणले केही समय म हराएँ, त्यो मेरो कारण भयो। र पनि गीत सङ्गीतसँग टाढा थिइनँ, गीत सङ्गीतकै पाटोमा तर फरक पाटोमा थिएँ म त्यो समय। र अहिले पुनश्च फेरि यो तपाईँहरूको माया साथ, श्रोता दर्शकको माया साथले गर्दा हार्दिक श्रद्धाञ्जलीबाटै म फेरि रिटर्न भएको हो। यो अघिल्लो वर्षदेखि 2 वर्ष लगभग हुन थाल्यो र त्यस पश्चात मैले थुप्रै गीतहरू गरेको छु। अब चर्चाको हिसाबले त्यही श्रद्धाञ्जली हजुरले भन्नुभयो जस्तै मलाई चाहिँ कहिलेकाहीँ आफ्नो गीत त्यो टिकटकहरूमा त्यो अवस्थामा देख्दाखेरि अलिकति दुःख पनि लाग्छ। किन दुःख लाग्छ भने त्यस्तो कारुणिक दृश्यहरूमा आफ्नो गीत बज्दाखेरि मन खुसी नहुँदो रहेछ कि। एउटा हिसाबले त मेरो गीत बज्यो आहा भन्नुपर्ने हुन्थ्यो नि त, तर यस्ता दृश्यहरू देखिन्छन्, त्यो दृश्यहरूमा त्यो गीत बज्दाखेरि आफूलाई पनि भावविह्वल बनाउँछ मलाई। त्यसले गर्दा त्यस्तै प्रकारका गीत सङ्गीतहरू सँगसँगै आइपुग्दा अहिले पछिल्लो समयमा केही दिन अगाडि यो वनपालेको लौरी हाम्रो टिमले जो एउटा निर्माण गरेका छौँ, यो गीतमा पनि त्यस्तो खासै अपाच्य प्रकारका कुनै त्यस्ता प्रकारका सङ्गीत एरेन्जमेन्ट भिजुअलाइज त्यस्तो छैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि चर्चाकै लागि धार चेन्ज गरिहाल्नुपर्छ भन्ने मानसिकतामा चाहिँ म छैन।
हुन्छ, अब यो टिमले नै गीत गाइदिनु अन्तिममा, त्यसपछि हामी छुट्यौँला। सबैजनाले सकेसम्म को कसको आवाज नै भ्याउँछ गाइदिनु।
धन्यवाद। यति बेला अब यो गीतका म्युजिक एरेन्जर सङ्गीतकार मेरो प्रिय साथी कृष्ण यहीँ, यो गीतका नायक, त्यसै गरी निर्देशक नायिका हाम्रो अर्को नायक मेरो प्रिय मित्र सुमन, हामीले करण नेउपाने दाइलाई अत्यन्तै मिस गरेका छौँ, यो उहाँको शब्द रहेको छ। हामी सबैजनाले सधैँ मिस गर्छौँ, दाइको कार्यव्यस्तता पनि छ होइन।
मलाई फेरि हामी सधैँ मिस गरिरहन्छु, आउनुहुन्न उहाँ, मिस गरिरहने हो।
हामी सबैजनाले एउटा कुनै लाइन गाउँछौँ वनपालेको लौरीको,
हुन्छ हुन्छ,
मट्टी तेलले नै गाउँ न।
ल ल ल।
मट्टी तेलले खैलाई खाने खैले खाने फला मायालाई, कुटु कुटु मनै खाने मनकिरीलाई सलाम मायालाई, लहै लै माया लहै लै माया, पारी वनमा वन पालेको लौरी खसेछ, पारी वनमा वन पालेको लौरी खसेछ, मन पालेको भुन्टीसँग पिरिम बसेछ, मन पालेको भुन्टीसँग पिरिम बसेछ, लहै लै माया लहै लै माया, मन पालेको भुन्टीसँग पिरिम बसेछ। Thank you.
धेरै धेरै धन्यवाद छ सम्पूर्ण टिमलाई।
धेरै धेरै धन्यवाद। म सानो कुरा जोड्न चाहन्छु होइन। सम्पूर्ण हाम्रो वनपाले टिमले एउटा वनपाले भन्ने गीत जुन बजारमा ल्याएका छौँ, अघि प्रसङ्ग पनि आयो। अब गीत सङ्गीत एउटा राम्रो बनाएको छ, राम्रो गीत सङ्गीतलाई हेर्ने गरिदिनुहोस्, माया गरिदिनुहोस् भन्न चाहेँ। र अघि तपाईँले निकालेको प्रसङ्गमा मैले त्यो महामूर्ख यो अर्थमा भने हो कि कुनै पनि कला संस्कृतिसँग निहित भएर कल्चरल गीत यदि त्यो नाममा निकाल्छन् भने त्यो चाहिँ गलत हो भने यो मानेमा भने, यो मिनिङमा भने मैले फेरि अहिले कसले निकाल्नुभयो यो मिनिङमा भने होइन कि जब मैले दसैँ गीत निकाल्छु भने दसैँसँग रिलेटेड हुनुपर्छ। दसैँ भन्ने अनि भ्याङ्रा गीत निकालेर भोजपुरी स्टाइलले जुन त्यो शब्दहरू युज गर्छ भने त्यो चाहिँ दसैँ गीत होइन, यो अर्थमा भने है। फेरि यसलाई गलत म्यासेज नजाओस्।